गाउँबाट शहर आएको थियो, एउटा झोलाभरि लुगा र मनभरि ठूला सपना बोकेर। उसको सपना डाक्टर बन्ने थियो। गाउँको सानो घरमा उसको आमाले उसलाई सधैँ भन्नुहुन्थ्यो, छोरा, ठूलो मान्छे भएर फर्किनु। शहरमा किरणले काम पायो, तर सपना पूरा गर्न पैसा कम थियो। उसले दिनभर काम गर्थ्यो र रातभर किताब पढ्थ्यो। उसलाई लाग्थ्यो एक दिन उसको मेहनतले सफलता पाउँछ। शहरमा ठूलो आन्दोलन भयो। मानिसहरू आफ्नो अधिकारको लागि नारा लगाउँदै थिए। किरण पनि त्यहाँ गयो। उसलाई राजनीतिमा कुनै चासो थिएन, तर उसलाई लाग्थ्यो कि यो आन्दोलनले उसको भविष्यलाई केही आशा दिन्छ। उसलाई लाग्यो यदि यो आन्दोलन सफल भयो भने उसको जस्ता मानिसहरूलाई पनि राम्रो जीवन मिल्छ। आन्दोलनमा एक्कासी स्थिति बिग्रियो, भीड अनियन्त्रित भयो र प्रहरीले अश्रु ग्यास र गोली चलायो। किरण भाग्ने कोसिस गर्दै थियो, तर एउटा गोली उसको छातीमा लाग्यो। ऊ एउटा नारा लगाउँदै ढल्यो। उसको आँखामा एउटा प्रश्न थियो, मैले किन मर्नु पर्यो? जब उसको आमाले उसको मृत्युको खबर पाउनुभयो, उहाँलाई विश्वास भएन। उहाँले भन्नुभयो, मेरो छोरा त आफ्नो भविष्य खोज्न गएको थियो। किरणको शव फर्काइएको थियो। उसको झोलामा उसको सपना बोकेका किताबहरू र उसको छातीमा एउटा अधुरो भविष्य थियो।